अङ्गुरको झोप्पा हेर्नुहोस् तपाईँहरूले। त्यो छ।
अङ्गुर खाने भए यहाँ आउनु होला सबैजना। पैसा लाग्दैन फेरि।
बिस होला।
जम्मा। तपाईँलाई कति हान्नु पर्छ? 60 हान्नु होला है।
गाइज। मुखिया यार यिनले। खै ताली बजाउनु तिमी फेरि। कति रमाइलो छ गाइज यार, यो अङ्गुर खेतमा आएको आज यस्तो रमाइलो भइरह। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो गाइज अहिले चाहिँ घाम लाउँदा लाउँदा एक्कासी यस्तो शीतल भइदियो क्या।
कस्तो पनि भयो।
मौसमले च्यालेन्ज हान्यो अब। मौसमले च्यालेन्ज हानिसकेपछि हामी चाहिँ अब यहाँबाट निस्किसकेका छौँ सिङटारीबाट। सिङटारीबाट अब हामी चाहिँ निस्केर कता जानुपर्ने हुन्छ भन्दा हामी चाहिँ अब पारी जानु लागेको छौँ है गाइज। अङ्गुरतिर जानु लाग्यो। यसो अङ्गुर टेस्ट हानिदिनु पऱ्यो, पाइन्छ कि पाइन्न। धेरै मान्छेहरू गइरहेको देख्छु सधैँ, अब हामी पनि यसो गइदिउँ न कस्तो रहेछ ठाउँ है। सो गाइज let's go, उहीँ गएर भेटौँला अब है। हामी चाहिँ अहिले जोर्ते चोकदेखि हिँडिसक्यौँ। अब यो चाहिँ हाम्रो हुलाट चोकतिर जाने बाटो।
पारी।
फाइनली गाइज हामी चाहिँ रानबेल पुलमा आइसक्यौँ। रानबेल पुल कटिसकेको अवस्था। यति बेला चाहिँ हामी खरसाङको पक्की पुलमा आइसकेका छौँ। अब हामी चाहिँ यहाँबाट पारी जानुपर्ने हुन्छ। अब गाइज यहाँबाट चाहिँ हामी तनहुँ लागियो, तनहुँ लाग्यो। अब चाहिँ खास हामी जाने हाम्रो स्टेसन चाहिँ त्यहीँनिर हो। अब हामीलाई थाहा छैन है बाटो चाहिँ। अब यसो सोध्दै भए पनि जानु पर्ला है। पुल देख्नुहुन्छ, पुल यस्तो बबाल। सो गाइज पानीको धारा, अस्ति मैले पानी खाएको यहाँ। सो अब चाहिँ हामी तनहुँ साइड लाग्यो। अब तनहुँबाट कहाँ कहाँ हुन्छ है बाटो कता कता हो मलाई केही मेसो छैन। अब हामी जाँदै गर्छौँ, तपाईँहरूले चाहिँ हेर्दै राख्नु है त ल। अब फाइनली गाइज हामी चाहिँ मोहनधारा आयौँ। मोहनधारा आइसकेका छौँ गाइज। यता त पहिला यस्तो यहाँबाट जिप चढ्नु पर्थ्यो आएर हामी आजभोलि त यस्तो छ पिच भइसक्यो। पहिला पहिला यताको सानो पुल तरेर आउनु पर्थ्यो, यता भिमान जानु पऱ्यो भने। अब यहाँनिर सानो पुल देखाउन बिर्सेको। दामी छ होइन त, दामी यता पनि ठाउँ त। हाम्रो एकजना राइडर आइराख्नु भएको छ पछाडि। ल गाइज हामी चाहिँ अब कुन ठाउँ हो त्यो फेरि? फुला। गाइज हामी चाहिँ फुलाबाट यता लाग्यौँ। अब वाटर कति रहेछ क्या, दामी ठाउँ रहेछ त्यहाँ। सर र घरहरू यस्तो बबाल।
सोध्नु पर्छ केटा यार।
सोध्नु पर्छ, आएको होइन र अस्ति न
छैन।
आएको होला नि भनेर मैले। ल गाइज यो बाटो चाहिँ चिन्ने छैन, अब सोध्दै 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 जाने हामी चाहिँ। गाइज हामी चाहिँ अहिले यता आयौँ। वाउ यहाँ चौपारी क्या मस्त हावा आउँदो रहेछ यहाँ त है। ट्याक्क घरहरू खोइ त कोही मान्छे भेटिन्न यसो। सट्ट हामी चाहिँ अब सोध्नु पर्ने हुन्छ कहाँबाट जाने।
मैले त कहाँ झर्ने भन्ने जस्तो लाग्थ्यो, म पनि गएको नि अन्त।
अगाडिबाटै होला।
हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ अब। ल गाइज अहिले चाहिँ हामी यहाँनिर आयौँ। अब यहाँबाट चाहिँ कता हो भन्ने कुरो हामीले अनुसन्धान गरिरहौँ।
कहाँ जानु लाग्यो यहाँ?
तलबाट हो कि माथिबाट हो, कहाँबाट हो जाने खास?
यहाँ तल झऱ्यो, तल झऱ्यो, तल्तिर जानु
हो तलतिरैबाट जाऊँ न त त्यसो भए।
घर छ है त्यता हो कि?
उहाँ सेतो सेतो देखिएको, उहाँ सेतो सेतो देखिएको त्यतै त होइन?
यता कहाँ सेतो थियो
अँ उहाँ ऊ डाँडा।
माथि?
अँ त्यही त थाहा नभएर हामीले।
कहाँ अङ्गुर भएको? होला।
उहाँ सेतो तिरपाल हालेको जस्तो देखियो नि।
उहाँ त कहाँ?
अँ पारी मान्छेहरू हामीलाई चाहिँ यताउता बाटो नथाहा भएर, अब थाहा नभएर हामी चाहिँ यता सोध्न भनेर आएको। अब घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न, यस्तो टन्टा पुरै घाम लाखा, अब कोही मान्छे देखिन्न बाटोतिर नि गाइज। फाइनली हामी यहाँ त आइयो। अब यताबाट कता
त्यो बाटो हो कि उहाँ त्यताबाट तल्लो बाटो गएको
खै यहीँबाट त होला नि। यस्तो सर उहाँ कता कता घरमा को हुनुहुन्छ होला सोध्नु नि त हजुरले।
तलतिर एउटा बाटो।
गाइज हेर्नुहोस् त मकै यस्तो दामी है,
यता बाहिर हुन्छ क्या।
बबाल। त्यो कहाँ जाने बाटो होला त यो? यो बाटो कहाँ जान्छ होला? ए अगाडि होइछ क्या। ओ सिमलको रुख क्या दामी त्यहाँ, औ क्या दामी ठाउँ रहेछ। अघि हामी त्यहाँबाट यता यता तलतिर जाने हो क्या, यता आइयो सोध्न भने। गाइज एकचोटि यहाँ हेरौँ है त कस्तो छ। ओ my God, यस्तो दामी छ त ठाउँ त है। ओ त्यहाँ फेरि जङ्गलमा धुवा उडिरहेको के भएछ। ओ ल ल ल वाउ, यहाँ पनि चौतारी रहेछ बब्बाल। यस्ता बहन हो क्या हावा त होइन, सर यताबाट नि हावा यताबाट नि हावा। हट लगाइज। अब हामी चाहिँ यहाँबाट सर ल ल ल ल ल ल ल ल ल ल। यो चर्च रहेछ यार। बाटो समयको हिँड तिमीलाई किन्यौला
बाटो बनाएको बाटो त होला।
नानीहरू माया साढे। ओहो नि गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बब्बाल जङ्गलहरू, पहाड पहाड एरिया कति राम्रो होला त है। ओहो नि,
तल्तिर भने
यहाँबाटै तलतिर भने जस्तो लाग्यो कि। हो नि गाइज, पुरै जङ्गलको बाटो हो। अब यहाँ बाघ भेटाइएला त। टाढै रहेछ क्या हो? नजिकै छ भन्छ। के हो कराएको यसरी च्वाइँ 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 गरे है। आमामा गाइजहरू सुन्नुहोस् तपाईँहरूले, यस्तो बिन्द्र वनमा च्वाइँ चुइँ छ्या चुइँ चुइँ गरे के होला त? हामी अङ्गुर खेती यहाँ पुगेला त आज। ओहो नि बराई।
कालो कालो होइन।
गाइज हामी अहिले खोलामा अहिले यहाँ रुवा के अरे र हुन्थ्यो भने कति मजाले पौडी खेल्थ्यौँ होला। यस्तो गर्मी भएको थियो। यो खोलाको नाम के होला त? यस्तो खोलाबाट हिँड्नु पर्ने रहेछ।
कि बाटो बिराइयो हामीले, कि बाटो बिराइयो?
यति खै
खै
अरू छैन के अरे बाटो तलतिर झरेर छुट्टिएको।
एउटा थियो सानो
उता जाने बाटो थियो एउटा,
सोधौँ मिनहरू गएको कि सोधौँ त।
हो नि, उकालो उक्लेर तलपट्टि होला क्या।
बाटो चाहिँ यही हो अरे। अब हामी चाहिँ यहाँबाटै जानुपर्ने हुन्छ। हामीले चाहिँ फोन गरेर सोधिसक्यो, हाम्रो साथीहरू गइसकेका छन् अगाडि। गाइज यसो घरहरू आएर चाहिँ यहाँ माथि एउटा घर बन्दैछ। अब यहाँबाट यतै होला सायद। के अब हामी आइएला त अङ्गुर खेती? बाटो त लामै रहेछ। हो नि गाइज, बाटो त टाढै रहेछ। वहाँबाट आइयो हामी, एक राउन्ड हानेर आइयो कि एक राउन्ड। हो पारीबाट आएको, लास्ट टाइम यहीँनिरै आउनुपर्ने रहेछ तल। कता उता आउँदै आउँदैन त, आउँदै आउनु कस्तो आन्दै आन्न पनि। गाइज यहाँ त जेसिबीले खन्दै रहेछ। ओहो नि, यहाँ चाहिँ जेसिबीले बाटो बनाउँदै रहेछ। आजै रहेछ कि बाटो बनाएको, त्यही भएर राम्रो राम्रो त्यो बाटो त्यहीबाट आउँदै। तर हामी यहाँ तल आइसक्यौँ, अझै आउँदैन त हौ अङ्गुर खेती त। यहाँ अङ्गुर खानु मन लागिसक्यो मान्छेलाई, अङ्गुर आउँदै आउन्न।
उहाँबाट हो क्या आगो, यहाँ ट्याक्कै देखिया। त्यही डाँडाहरू झरेर घुम्दै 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 यहाँ आइसक्यो। यहाँबाट फेरि कहाँ जाने बाटो हो? यही बाटो त होइन कतै। उहाँ चाहिँ फर्किसक्नु भएछ हाम्रो जिन्दगी देखेर। हामी पनि आउने, उहाँहरू पनि फर्किने। आइजी आइयो, फाइनली आइयो यो अङ्गुर खेतीमा। लामै छ क्या हो यहाँ त। यहाँ रहेछ यहाँ। ओहो मान्छेहरू कति हो त्यहाँ। हैट अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। शीतला शीतला हाल्नु।
ए हाले ऊ त्यहाँ हाल हुन्छ त।
हो त्यहाँ उता क्या लगाइज।
हिरा
अब चाहिँ हामी ट्याक्क जान्छौँ है। यस्तो घाम छ आमामामा। गाइजी अङ्गुर खेती नि आइयो।
काम त्यहाँ गाडी ल्याएर कुद्यो।
अब मान्छेहरू त टनाटन बस्नु भएको छ त्यहाँ त्यो उसमा। अब हामी चाहिँ जानुपर्ने हुन्छ।
जानु पाइन्छ पाइँदैन?
खै मलाई पनि थाहा छैन, जान त पाइएला, अब जान पाइन्छ भने सबै आएको।
पाइन्छ।
लगाइज अब चाहिँ हामी हिँड्छौँ टक्क यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ।
यता जान्छ छैन अब।
अँ गाइज अङ्गुर त अब त यहाँ त कति हो कति हो अङ्गुर त। हो दह्रो फल्या रहेछ नि। हाइट यहाँ के के नाम छ फेरि हेरौँ। यस्तो घाम भयो कि अलिक शीतल भयो बेला आए पनि मजा हुन्थ्यो क्या। जे गाइज अङ्गुर त्यो कालो कालो छपक्कै छ। ओए अब यहाँबाट हामी तलतिर जानुपर्ने हुन्छ क्या अहिले। गाइज अब चाहिँ हामीले टक्क अङ्गुर खेतीभित्रै छिरिसकेका छौँ। ल त्यो झोप्पै के हो? मुखले आयो यार यिनले। गाइज अहिले हामी चाहिँ यो कस्तो दामी दामी झोप्पो हो क्या। अहिले हामी कालो अङ्गुर भाटामा जान्छौँ अब एकछिनमा। कालो कालो अङ्गुर आइभयो। कति खाने अरे यार अङ्गुर पनि टाइट नसकिने रहेछ। 20वटा जति खाइदियो।
कसले जम्मा तँलाई कति हान्नु पर्छ?
20वटा।
60 हान्नु होला है।
गाइज ए यत्रो ठुलो रुखमा अब कति खाने हो यहाँ। यता यो ब्ल्याक खालको अङ्गुर थियो यता, उता त्यो व्हाइट चाहिँ उता कालो खासै गुलियो रहेन।
कालो त मिठो छैन।
कति ठुलो एरिया छ अब, यत्रो ठुलो एरिया कति खाने हो यार।
यताबाट जाऊँ, यताबाट
यस्तो घाम छ कि फेरि उता पनि छ त्यत्रो, यहाँबाट उहाँसँग तलसँग घाम लास्ट भयो नि त, अलिक शीतल आउनु पर्दो रहेछ।
यताबाट जाऊँ, यताबाट।
देख्नुहुन्छ गाइस तपाईँहरूले फाइनली घिरिङ है, यो घिरिङ होइन घिरिङ।
अङ्गुर कति खाइने?
कति खाने ल खानु।
ल अङ्गुर ल झप्पै झप्प अङ्गुर।
कहाँ हो र यो कालो? ऊ भने निलो भने गुलियो यो।
यो अलिक केही हुन्छ पनि आउँले।
उता हरियो चाहिँ सेतो चाहिँ गुलियो हो क्या।
अर्को फार्म हौ तल। तल
ए यता अलि शीतल रहेछ के
यता सेतो हो क्या?
गाइज। अङ्गुर देखाउँछु म तपाईँहरूलाई एकचोटि, यस्तो दामी छ तरिकाले। सकिन्न गाइज लास्ट हैट हामीले लास्ट पोल्यो नि। ऊ अर्को खालको पनि रहेछ यार, यो फेरि कुन हो? ल ल ल ल
कालो अमिलो अमिलो
अङ्गुरको वाइन नखाँदै झ्यापुन लाग्यो क्या हो? छ र यहाँ
रहेछ। बिहा छु तपाईँले
यो त लास्ट अमिलो। गाइज हेर्नुहोस्, यो चाहिँ अर्को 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 यो चाहिँ अर्को भेराइटी है। यो चाहिँ यो यसको कलरै अर्को।
सुपान सुपान सबै आउँछ।
ए जप्पै जप्पा
कहाँ?
साबुन उठायो भने
कति खाने हो भयो सकिन।
मेरो बहिनी अङ्गुर घारीमा
अलिक घरतिर चाहिँ किनेर लैदिनु पर्छ होला है। लगाइछ अब यो
मेरो भिडाउनु ल।
लगाइछ। अङ्गुर पनि खाइयो, के के खाइयो खाइयो घाम घाममा। अङ्गुरको झोप्पा हेर्नुहोस् त तपाईँहरूले।
त्यो छ।
अङ्गुर खाने भए यहाँ आउनु होला सबैजना। पैसा लाग्दैन फ्री।
अङ्गुर फेरि तपाईँहरू भित्र घुमेर मस्त खाएर जान सक्नुहुन्छ।
एक रुपियाँ पैसा लाग्दैन।
बबाल आउनु होला।
हाम्रै हो। एक रुपियाँ पैसा लाग्दैन, फ्रीमा आउनुहोस् हेर्नु झोप्पै झोप्पा।
बाटो चाहिँ अलिक टाढै छ, अफरोड छ है, ठिक ठिकै छ बाटो पनि, नचिन्नेले चाहिँ अलि
हाम्रै हो। ल हेर्नुहोस् है, झोप्पै झोप्पा फ्रीमा, पैसा लाग्दैन हजुर।
फेरि
घुमेर आउनुहोस्, अङ्गुर खाएर जानुहोस् हेर्नु, झोप्पै झोप्पा कति खानुहोस्। हाम्रै हो। हाम्रै हो, खानुहोस्।
खानुहोस् जानुहोस्, भिडियो सिडियो बनाउनुहोस्, खानुहोस् जानुहोस्,
खानुहोस् जानुहोस्।
तर आउँदा चाहिँ घाममा नआउनु है, कि बिहान कि बेलुका।
घाममा नआउनुहोस्। यो गुलियो रहेछ यार, अब कहाँ टिपेको हो?
हो यहाँडै हो।
क्या गुलियो हो यार,
यो चाहिँ गुलियो टिपेर झोपा लगाएर टिपेर जोखिन भयो कि लगाएर जोखिन पाइन्छ कि?
हो? फेरि अमिलो पऱ्यो यार।
पाइन्छ कि जोखे लगाएर यो जोखिदिनु भने पनि पाइयो। हो यो चाहिँ गुलियो रहेछ।
लगाएछु। अब चाहिँ
मेरो एउटा भिडियो बनाऊ त।
1 2 3 4 ठाउँमा गइ भ्याम, अब हामी अर्को ठाउँमा गएपछि देखाउँछु म तपाईँहरूलाई त। यहाँ चाहिँ आज यस्तो रमाइलो हुँदैछ, यस्तो बवाल रमाइलो भइरहेको। हामी चाहिँ अघि अङ्गुर खाएर अब फर्किन लागेको थियौँ, यताखेरि छुट्टै रमाइलो हो कि हेर्नु त, क्या रमाइलो भइरहेको यता चाहिँ मस्त। हामी त हेर्न आएको है। ताली बजाउनु तिमी फेरि। कति रमाइलो छ गाइस यार, यो अङ्गुर खेती आएको आज यस्तो रमाइलो भइरह। अब चाहिँ हामी अङ्गुर खेतीलाई बाई बाई गर्दै हामी चाहिँ अब फर्किन लाग्यो। सो भिडियो कस्तो लाग्छ ल तपाईँहरूलाई सुझाव सल्लाह दिनु होला। Bye bye guys, thank you for watching. मिल्ते अब नेक्स्ट भिडियोमा।